यो हैन, यो पहिला भन्दा हेभीमा तर सानोमा बनाएको छौँ। उहाँलाई चाहिँ 4 फुटे यो तिनटा हैन, अब तिनटामा अब बढी बनाएको छौँ। एउटा चाहिँ यो मानिस मात्रै।
असल मानिस टाक्राकै। ल राधा मिस, हामी आएको छौँ होइन राधा मिसको यो अर्गानिक फलामे चुलो कम्पनीमा होइन। अनि सर्वप्रथम तिहार छठ पर्वको शुभकामना र मिस्त्री गुरुलाई पनि शुभकामना।
हजुरलाई पनि शुभकामना। देश विदेशमा सम्पूर्ण दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई, हामी नेपाली जनप्रति, हिन्दू जनप्रति हैन, सबैलाई धेरै धेरै शुभकामना। जसरी सके
अहिले यहाँ एकदमै तपाईँ एउटा विदेशी श्रीमानसँग डिभोर्स भएर तापनि एक्लै जिन्दगी कटाएर यस्तो सङ्घर्ष गरिरहनु भएको छ। हजुरको यो व्यापार व्यवसाय गरिरहनु भएको छ, यो व्यापार व्यवसाय चाहिँ के कतिको सफलता भइरहेको छ?
अब खासमा त अब सफलतैको लागि गरेको हो हैन, तर पनि असफलता भयो भनेर त हार्स त खानु भएन नि।
हजुर हजुर
जे भए पनि अब त्यही माथि हामी जस हरेस खानु हुँदैन, जति दुःख जति पीडा भए पनि सत्यता नछोड्ने, आफ्नो दुःख काम चाहिँ गर्नुपर्छ, सङ्घर्ष चाहिँ गर्नु
हजुर हजुर हजुर।
यो त हाम्रो सरले प्रश्न सोध्दै म अलिकति थपिहालेँ, यसलाई क्लियर गरिदिनुहोस् है।
छाड्नु हुँदैन।
जस्तै हजुरको श्रीमान चाहिँ चाइनाको हुनुहुन्थ्यो होइन, चाइनिज होइन, उहाँसँग लगभग लगभग छुटेकै हो नि, छुटेको अवस्था हो नि,
अब कानुनी प्रक्रियामा चाहिँ छुटेको छैनौँ। अब मौखिक रूपमा चाहिँ उहाँ अब गएपछि फर्किन आएको हो, सम्पर्क बिन भएको हो होइन। तर अब खोज्न त जानु त मिल्छ। अब उसले यदि मलाई माया गर्दैन, उसले केही समयको लागि स्वार्थको लागि मसँग सम्बन्ध माया प्रीतिको अब सम्बन्ध बनाएको थियो भने त अब म के खोजिराख्नु भन् जस्तो लाग्छ। तर उहाँको साथ हुँदैन।
फोनमा पनि कन्ट्याक्ट हुँदैन।
उहाँको साथीहरूले भन्छ होइन, उहाँको त्यो साहुहरू आएर भन्छ तपाईँको श्रीमानलाई तपाईँ गएर मुद्दा हाल्नुहोस्, केस लड्नुहोस्, पैसा लिनुहोस् भन्छ। मैले आफै दुःख गर्दा पुग्दैन भने त्यो के गर्नु, उसँग त पैसा त छैन, बिहे गर्ने त पैसा त थिएन, मैले सबै थोक गरिदिएको हो, म गर्दिनँ छोडिदेऊ भन्छ। अनि अहिले सुन्छु थाइल्यान्डतिर गएर बिहे गरेको छ अरे भन्छ, थाइल्यान्डमा गएर बिहे गरेको छ अरे। ठिकै छ, गरोस्, सुखी रहोस्, खुसी रहोस्,
ठिक छ। त्यसै गरी राधा मिस उहाँको जस्तै उहाँको ज्ञान होइन, नलेज जुन अर्गानिक फलामे चुला त्यो बनाउनु चाहिँ उहाँले सिकाउनै भएको नि होइन, आइडिया दिएको, उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ यो विषयमा।
सिकाएकै हो अब होइन। त्यसको लागि धन्यवाद। तर पनि अब देश विदेशको दाजु, हाम्रो नेपाली दाजुहरू दाईहरू होइन, जो होस् आमा बुवाहरूले विशेष त हामीलाई माया गरेर किनिदिएको हो त्यो चाइनिजको चुलो। किनिदिउँ न त, एउटा गरी खान आएको छ हाम्रो देशमा, एउटा नेपाली चेलीसँग विवाह गरेर बिचराहरूको केही रहेनछ, लियोस् न त, एक दुई रुपियाँ भए पनि सहयोग हुन्छ, सपोर्ट हुन्छ भनेर किनिदिएको विशेष होइन। तर अब चाइनिजले अब खोइ के हो, म त हामी त जति फस्ट्यायो भने व्यवहार होइन, हामी त उति मेहनती गर्छौँ होइन, रात दिन भए पनि एकदम घाम पानी भए पनि त्यागेर भए पनि ज्यानको माया मारेर हामी अघि बढ्छौँ होइन। ऊ त अब मालिक हो भन्छ, ऊ दाइले पनि सोध्नु न, अब उसँग पैसा हुँदा दाइले माग्दा पनि नदिने, अब दाइहरू पनि त्यस्तै अब चित्त दुखाइन्छ नि जसलाई पनि, त्यसो चाहिँ भएको हो। तर अब यो चुलो बिचमा चलेन क्या, त्यसले भनिसक्यो हाम्रो यो चुलोको भविष्य 2 वर्षभन्दा बढी छैन भन्थ्यो होइन।
ठिक छ राधा मिस, अब यतातिर जाउँ। अर्को कुरा राधा मिस, अब हामीले दर्शकबिनहरूले अब तपाईँलाई धेरैले चिन्छ होइन, तपाईँलाई थाहा छ, अब मिडियाको माध्यमबाट नै तपाईँ चर्चा परिचर्चा पढ्नुभयो होइन, अर्गानिक फलामे चुलाका ओनर राधा राई भनेर पनि चिनिसक्नु भएको छ होइन। अनि धेरै दर्शकबिनहरूको एउटा हुन्छ नि त मनमा लागेको कुरा, आखिर माया त हो सबभन्दा ठुलो कुरा। अनि अब हाम्रो राधाजी चाहिँ अब ठिकै छ, चाइनिजसँग चाहिँ अब एउटा हुन्छ नि अब छोटपत्र भए तापनि अब फेरि बिहा गर्नुहुन्छ गर्नुहुन्न, के छ त नेक्स्ट कदम भनेर सोध्नुहुन्छ कि उहाँको, के छ तपाईँको योजना?
बिहा त खोइ अब हामी बिहा गर्दैन होला हौ, अब जीवन हो होइन, बिहा जीवनमा गर्नुपर्छ भन्थ्यो, गरियो भोगियो जानियो होइन। अब बिहा त खासै गर्न इच्छा छैन, गरिँदैन होला। तर पनि जिन्दगी हो, आमा बोजू छ, पाल्नु पर्यो उनीहरू बाचिन्जेलीसम्म। त्यसपछि म चाहिँ एक्लो जीवन भए पनि अब यसो केही गरी अब
होइन, कुनै मन मिल्यो भने त स्वीकार्नु पनि सकिन्छ नि त, मन मिल्यो तपाईँलाई दुःख सुखमा साथ दिने त्यस्तो मान्छे भेट्यो भने होइन।
गर्नु र
अनि के छ विचार तपाईँको भन्ने कुरा?
तपाईँको अब एउटा जिन्दगी कटाउनको लागि त जिन्दगी त लामो छ।
यसो हुन्छ। म चाहिँ अब निस्वार्थ होइन अब गरेको हुन्छु, उसमा स्वार्थ लुकेको हुन्छ, चित्तै बुझ्दैन, अनि केही भनिन्छ, कराइन्छ, रिसाइन्छ होइन।
अनि यस्तो छ नि त राधा, एउटा परिवारमा दाजुभाइ दिदी बहिनी त होइन, एउटा आमाले जन्माएको त कतिपय कुराहरू मिल्दैन भनेपछि त होइन, उहाँ कुन कुल घरको तपाईँ कुन कुल घरको होइन, एकअर्कामा माया प्रेम भएपछि त दुःख सुख सँगल्दै होइन जीवन कटाउनुपर्छ, लाइफ कटाउनुपर्छ, लाइफ लभ भन्छ नि त, लाइफ इन्जोय भन्छ, त्यसरी त जानु पर्यो नि त होइन र।
त्यस्तो हुनुभन्दा बरु नगर्नै राम्रो भयो। इन्जोय चाहिँ नभनौँ होइन, अब म जस्तो जसरी आवश्यकता अब हुन्छ क्या, अब सम्हालिदिने, केही केयर गरिदिने।
अलिक खुसी त ल्याउनु।
अब मलाई कतिले हेप्छ है, छोरा मान्छे एकातिर बुढी नहुनेलाई बुढा अरूले हेप्छ, बुढा नहुनेलाई नि हेप्दो रहेछ, त्यस्तो चाहिँ छ है। मै जस्तो अथवा अब मिल खायो भने चाहिँ सोच्नु पर्ला होइन, तर नत्र भने अब इनफ।
ओके राधा मिस, अब यहाँ हेरौँ, यहाँ अर्गानिक फलामे चुला दर्शक पनि हामीले देख्न सक्छौँ होइन। यो विषयमा भनिदिनुहोस् न राधा मिस, ठ्याक्कै गएर।
यो एकदमै
यो चाहिँ हाम्रो युकेबाट अर्डर आएको छ यो एउटा, उहाँले लानुहुने अरे।
यो
दाजु आउनु त यहाँनिर, यो युकेबाट,
अर्ग्यानिक चुला हजुरहरूले
अर्गानिक फलामे
यो हाम्रो
यो मेरो
चुला
युकेबाट दाजु, यसको त्यो 4 फुटको बनाएको छ नि चिम्ली, त्यो फोल्ड गरेर
डिस्क्रिप्सनमा हजुरको नम्बर राखेको छ, मसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले यो चुला
यो युकेबाट है।
लादिन्छ दाजु।
आवश्यक परे तपाईँहरूले किन्न
यो कस्तो खाले चुला हो राधा मिस, अलिकति
यो
सक्नुहुन्छ।
भनिदिनुहोस् न।
सानोमा होइन, हेभीमा छ सर।
हजुर,
यो चाहिँ उहाँलाई
ल यो चुला चाहिँ तपाईँहरूले मसँग सम्पर्क गरेर मेरो डिस्क्रिप्सनमा नम्बर राखेको छु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
ए यो हेभीमा हो यो होइन, यो पहिला भन्दा हेभीमा तर सानोमा बनाएको छौँ।
हाम्रो चाइना हाम्रो एउटा दिदीले एकदमै राम्रो बनाउनु भएको हो।
उहाँलाई चाहिँ 4 फुटे यो तिनवटा होइन, अब तिनवटामा अब बढी बनाएको छौँ, एउटा चाहिँ युके हो।
यसको प्राइस चाहिँ कसरी हो, एकचोटि प्राइस पनि भनिदिनुहोस् न।
यो दाजु यो हाम्रो दाइले भन्नुभएको छ, यो चाहिँ 18,000 रुपियाँ गोटा भन्नु होइन, यो यस्तो हेभी छ है, यो अब जुन घरिलाई हुन्छ यो।
हजुर, 18,000। हजुर, चुला 18,000 को। हजुर हजुर
पहिला पहिला अब चाइनिजले सिकाएको त कोही कस्तो कोही कस्तो कम्प्लेन होइन, तर अहिले हामीले बनाएको चाहिँ माथि हाम्रो लालकान्छी हिरोनी हुनुहुन्छ नि,
18,000
हजुर
उहाँले लानु भएको छ दुई मुखे, एकदम राम्रो छ भन्नुहुन्छ होइन। अर्को यहाँनिर लानु भएको छ, हिलेमा लानु भएको छ, त्यहाँ नि राम्रो छ भन्नुहुन्छ। हामीले बनाएको अस्ति हाइड्रो पावरमा लग्यो नि, त्यो पनि राम्रो बनाएको, राम्रो अहिलेसम्म कम्प्लेन आएको छैन। त पहिला पहिला चाइनिज हाम्रो अब उहाँले सिकाएको अनुसार बनाएको हो। अब कति पातलो लाउँदा के हुन्छ, कति बाक्लो लाउँदा के, त्यसको बारेमा ज्ञान थिएन नि त, अब त ज्ञान भयो नि त।
हजुर
अनि हाम्रै डिजाइनको हाम्रै अब अनुभवले यस्तो हेर्नु भित्रभित्र किन यो खालको बनाएको छौँ होइन। अनि त्यसमा अब यहाँ सानो यहाँ बाँकी छ। अनि यो चिम्नी चाहिँ यो 4 फुटको अरे, उहाँ युके लानु हुने अरे कि कार्गो गरेर।
हजुर। ए
अनि यसमा डबल छ होइन दाजु, उहाँले यसरी यो पनि दाजु यसरी यसरी गरेर होइन दाजु, उहाँलाई चाहिँ थाहा यसलाई अब प्याक गर्ने, अनि यसरी गरेर यो मात्रै लाउँदा नि भयो होइन उहाँलाई।
डबल डबल रहेछ। ए ए ए ए यसरी यसरी ए ए ए
अब बसी बसी
यो लामो बनाउँदा पनि भयो होइन।
अनि यो
मिलाएर दिनुहुन्छ है यो सामान है।
मिलाएर दिनुहुन्छ यो अब हजुर यो यसरी खोल्ने,
मैले तल कन्ट्याक्ट नम्बर छोडिदिएको छु, मेरो कन्ट्याक्ट नम्बर पनि छ र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। यो तपाईँको घर भई लिन सक्नुहुनेछ है।
यो युके लानुहुने अरे कि कार्गो गरेर। अनि यो
त्यसै गरिकन यहाँ राधा मिस धरान 5 का वडा अध्यक्षज्यू आउनुभएको छ कि छैन, जनप्रतिनिधिज्यू तपाईँलाई भेट्नको लागि यहाँ?
आउनु भएको छैन,
अनि मेयर हर्क सम्मानज्यू, उपमेयरज्यू त पहिला आउनुभएको थियो है।
अब मेयर साहब आउनु भएको थियो। अब मेयर साहबहरू अब उहाँहरू बिजी हुनुहुन्छ होइन। अब म पनि मेरो ठाउँमा अब सुख दुःख जसरी हुन्छ गरी खाइरहेको छु। उहाँहरूलाई तिहारको शुभकामना।
ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक बिनालाई राधा मिस?
जाँदा जाँदै अब इच्छा हुनेहरूले लिएर आउनु किन्नु होइन, तर अब दुःख पायो भनेर नआत्तिनु, हार नखानु, दुःख चाहिँ गर्नै पर्छ। दुःखमै सुख छ होइन, सुख पनि शान्ति पनि छ, तर नराम्रो बाटो नअपनाउनु, नगर्नु। अब चाइनाले धोका दियो मलाई भनेर म कता भान्साको पेटीमा गएर बस्नु भएन, झन् बढी दुःख गर्दैछु। गर्नुहोस् तपाईँहरू पनि।
ल ल हवस् त, धन्यवाद। ल ओके राधा, ल यो
यो देखाइदिनु यो सेकुवा,
सेकुवा,
सेकुवाको पनि अलिकति भनिदिइहाल्नुहोस् त।
यो सेकुवा चाहिँ हाम्रो यो हजुर सेकुवा कर्ण,
यो चाहिँ सेकुवाको मिसिन है, तपाईँहरूले सेकुवा पोलेर खान सक्नुहुन्छ है।
यो सेकुवा पोलेर
मेरो
यसको चाहिँ प्राइस कति रहेछ राधा मिस?
यो यो अलिक ठुलोमा हो।
सक्नुहुन्छ हजुर,
यसको हाम्रो दाइले 6000 भन्नुभएको छ।
6,000।
6000। यो सबै यस्तो छ हेर्नुहोस् है, राम्रो।
तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु होला, तपाईँहरूलाई मसँग कन्ट्याक्ट गर्नुभयो भने डिस्काउन्ट पनि गर्नुहुन्छ
यसमा कोइला बस्छ, यसमा मासु बस्छ होइन। यो खरानी यसरी बस्छ। अर्को सस्ता पनि छ, उहाँ बनाइरहेको छ, त्यो चाहिँ अर्डरको हो।
एकदम तलसम्म छ, एकदमै राम्रो छ है।
त्यो चाहिँ हामीले 3500 दिएको छौँ। यो चाहिँ 16,000
अर्को चुला पनि सस्तो।
16,000को।
भन्नु। यो चाहिँ हेभीमा छ है सर, यो 16,000को होइन।
ए
यस्तो पाता, यो 8 mm को हो।
हजुर,
यो हेभीमा भित्रमा 10 mm छ होइन।
ए हजुर,
ल राधा मिस हवस् त है, धन्यवाद।
चिम्लीहरू हामी हस्
सामानहरू हामीले देखिहाल्यौँ होइन, अब हामी सोसियल मिडियामा हालिदिन्छौँ।
हजुर
अनि हाम्रो राधुजीलाई कन्ट्याक्ट गरेर तपाईँले यो सामान किन्न सक्नुहुन्छ होइन। के छ नम्बर दिनु मिल्छ के गरौँ?
हजुर नम्बर लिनु न मेरो
तपाईँको नम्बर भनिदिनुहोस् त,
हुन्छ। नम्बर
98 12 3 अनि 7 अनि फेरि 7 र 1
फेरि एकचोटि सुरुदेखि, एकछिन त सुरुदेखि, एकछिन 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 एकछिन
फेरि भनिदिनुहोस् एकचोटि।
98 12 98 12
एकछिन एकछिन सुरुदेखि भन्नु न। 1 1 2 3 go।
98 12 3 र 7 37 71 27।
ल है, हाम्रो चेलीलाई सबैले सपोर्ट गरौँ। तपाईँहरूलाई मन परेको यहाँ अर्ग्यानिक फलाम चुलाहरू छ, अनि किनेर
मेरो यता उयोहरू पनि छ, मोमोहरू यता यो पनि
हाम्रो राजाजीको फुल ल हाई गरिदिनु।
राम्रो छ। हाई नमस्ते। ल सर, हजुर झोला अब भराइ भान्साको लागि फिला पखेटा कोपी सोपी प्याजहरू लिनु जाँदैछु बजार, अब लिएर आउने।
झोला पो बोक्नु भएको छ त हौ।
अनि फेरि यहाँ उहाँ भाउजूहरू बहिनीहरू काम गर्ने यहाँ बहिनीहरू पनि छ, भाउजूहरू पनि सघाउने मलाई, उहाँहरूले गर्नुहुन्छ।